पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते। अर्थमन्त्री पौडेल र मेयर आचार्यको उपचार कीर्तिपुरस्थित वर्ण अस्पतालमा हुने। अर्थमन्त्री पौडेल र मेयर आचार्यको उपचार सुरु। सबैको सहमतिमा अध्यादेश पारित हुन्छ। एमाले महासचिव सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने जसपा नेपालको अडान। विमानस्थल जाँदै थिए उपरथी ढकाल मध्यराति रोकेर प्रदर्शनकारीले गरे गाडीमा आगजनी। सत्ता गठबन्धनको दाबी बहुमत पुग्ने गरी अध्यादेश पास गर्ने सहमति बन्यो। अर्थतन्त्रमा क्रमिक सुधार भएको छ। अर्थमन्त्री पौडेल अध्यादेशको विपक्षमा उभिएका महन्त ठाकुर सत्ता साझेदार दलको बैठकमा शान्ति सैनिकमाथि लेबनानमा प्रदर्शनकारीको आक्रमण, नेपाली सेनाका उपरथी घाइते। ट्रकले अटोलाई ठक्कर दिँदा आमाको मृत्यु, छोरा र चालक घाइते। एमाले महासचिव शङ्कर पोखरेलले सरकारले पेश गरेका सबै अध्यादेश राजनीतिक दलहरूसँगको सहमतिमै पारित हुने बताएका छन्। देशको अर्थतन्त्रमा उत्पन्न समस्या समाधान गर्न सरकारले अध्यादेश ल्याएको र सबैको सहमतिमै पारित हुने उनको भनाइ छ। जसपा नेपालले अध्यादेशहरू स्वीकृतिको प्रक्रिया अगाडि बढाउने सत्ता गठबन्धनको निर्णयमा आफ्नो सहमति नरहेको जनाएको छ। जसपाले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने अडान लिएको छ। अन्य अध्यादेशहरूमा भने संशोधन गरेर पारित गर्न सकिने जसपाको भनाइ छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा बेलुन फुटेर उनीहरू घाइते भएका थिए। अर्थमन्त्री पौडेललाई कीर्तिपुरस्थित वर्ण अस्पताल लगिएको छ। लेबनानमा शान्ति मिसनमा कार्यरत उपरथी चोकबहादुर ढकाल स्वदेश फर्किने क्रममा विमानस्थल जाँदै गर्दा प्रदर्शनकारीले गाडी रोकेर आगजनी गरेका छन्। उनीसहित अन्य सैनिकको अवस्था सामान्य छ। घटनाको अनुसन्धान गर्न संयुक्त राष्ट्रसङ्घले माग गरेको छ। सत्ता गठबन्धनले सरकारले जारी गरेका अध्यादेशहरू संसदमा पास गर्ने सहमति भएको दावी गरेको छ। बालुवाटारमा बसेको बैठकमा सबै दलहरू सहमत भएको र बहुमत पुग्ने गरी छलफल भएको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा आगोको लप्काले अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिका मेयर धनराज आचार्य घाइते भएका छन्। बेलुन उडाउने क्रममा दुर्घटना भएको हो। दुवैजनालाई उपचारका लागि अस्पताल लगिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको अर्थतन्त्रमा क्रमिक सुधार हुँदै गएको बताएका छन्। पोखरामा गण्डकी प्रादेशिक कार्यालय भवनको उद्घाटन गर्दै उनले वर्तमान सरकार गठन हुँदा अर्थतन्त्रमा देखिएका समस्याहरू हाल क्रमशः सुधार भएका बताए। आर्थिक सूचकले पनि सुधार भएको देखाएको उनको भनाइ छ। भूमि सम्बन्धी अध्यादेशको विपक्षमा रहेका लोसपा अध्यक्ष महन्त ठाकुर सत्ता साझेदार दलको बैठकमा सहभागी भएका छन्। बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री, काङ्ग्रेस सभापति देउवा, एमाले वरिष्ठ उपाध्यक्ष पोखरेल लगायतका नेताहरूको सहभागिता रहेको छ। बैठकमा अध्यादेश लगायतका विषयमा छलफल भइरहेको छ। लेबनानमा शान्ति सैनिकमाथि प्रदर्शनकारीले आक्रमण गर्दा नेपाली सेनाका उपरथी चोकबहादुर ढकाल घाइते भएका छन्। प्रदर्शनकारीले उनको गाडी तोडफोड गरेका थिए। संयुक्त राष्ट्रसङ्घले घटनाको निन्दा गर्दै लेबनानी सरकारलाई अनुसन्धान गरी कारबाही गर्न माग गरेको छ। हेटौँडामा ट्रकले अटोलाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ भने उनका छोरा र अटो चालक घाइते भएका छन्। यो दुर्घटना हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङमा भएको हो।